बिचरा सुशीला र मुनाको के दोष थियो होला त? घरबाट दुईजनाले होक्र्याउँदै निकालेका छन्। घरको मालिक नै भएर बस्न मन लागेको छ उनीहरूलाई, सारा सम्पत्ति अब हाम्रै हुन्छ भनेर। तर त्यतिकैमा रमेश पनि त आएका थिए। रमेशले सम्झाउँदाखेरि त कमसेकम सम्झिन त पर्छ नि, तर अह, त्यो सम्झाएर सम्झिने खालका मान्छे होइनन्, झन् उल्टै ठुला ठुला कुरा गर्छन्। यो हाम्रो घरको मामिला हो, तँ किन जान्ने भइरहेछस्? अब यो गाउँको डन हामी हो, हामीलाई कसैले केही गर्न सक्दैन। त्यही राम र कमला थिए, तिनीहरू पनि मरिहाले भनेर उल्टै रमेशलाई पनि थर्काउँछन्। त्यति मात्र भनेको भए त हुन्थ्यो नि। रमेशलाई त अझै मुनालाई र सुशीलालाई जेठी र कान्छी बनाएर लैजा भन्छ। त्यस्तो बात लगाउने भनेपछि के रमेशले चुप लाएर बस्छन् त? रमेशलाई पनि त रिस उठ्छ नि। गएर एक एक चड्कन लगाएपछि दुई दिदीबहिनीहरूलाई अनि बल्ल ठाउँमा आउँछ। पहिला त ओहो रमेशलाई के के न गरौँला झैँ गरेर कुट्नको लागि पिट्नको लागि भनेर अगाडि तम्सेकी हुन्छन् श्रुति, तर रमेशलाई केही पनि गर्न सक्दिनँ। रमेशले गएर एक चड्कन लगाएपछि बल्ल ठाउँमा आउँछ। त्यति मात्र होइन, रमेशले घोक्र्याएर उनीहरूकै घरबाट रमेशले निकालिदिन्छ। यत्तिको गरेको त मलाई एकदम सही लागेको छ। तपाईँहरूलाई कस्तो लागेको छ साथीहरू, कमेन्ट गर्न नभुल्नुहोला र छोटो मिठो रिभ्यूको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने हाम्रो पेजलाई पनि फलो गर्न नभुल्नुहोला। हामी यस्तै यस्तै भिडियोहरू यस च्यानलमा र यो पेजमा ल्याइरहनेछौँ। अब अन्तिममा जाने बेला उल्टै चेतावनी दिएर गएका छन् ती दुई दिदीबहिनीहरूले रमेश मुनाहरूको लागि। तपाईँहरूलाई श्रुति र सिर्जनाको बानी व्यवहार कस्तो लाग्छ कमेन्ट गरेर बताउन पनि नभुल्नुहोला।